जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, तत्व चिन्तन च्यानलको माध्यमबाट चल्दै आएको प्रश्नोत्तर श्रृङ्खलामा देश विदेशबाट धेरै भक्तहरूले आफूलाई लागेका जिज्ञासाहरू पठाउनुहुन्छ। हामीले त्यही जिज्ञासा प्रश्नलाई उत्तरको रूपमा समेटेर पस्किँदै आएको कार्यक्रम प्रश्नोत्तर श्रृङ्खला भाग 32 मा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज पनि प्रश्न पठाउने क्रममा काठमाडौँ निवासी रामहरि केसीजी प्रश्न गर्नुहुन्छ। उहाँ कपन निवासी हुनुहुन्छ। गुरुजी, घन्टीको विषयमा सम्पूर्ण जानकारी गराइदिनुहोस् न। हामी हिन्दू धर्म मान्नेहरूले घन्टी बजाउँछौँ, तर आफ्नै सुरले बजाइरहेका छौँ। घन्टीको विषयमा शास्त्रीय विधि के हुन्, घन्टीका सम्पूर्ण जानकारी गराइदिनुहोस् भन्नुभएको छ। लामो प्रश्न पनि उहाँले पठाउनु भएको छ। घन्टी किन बजाइन्छ, कति बेला बजाउनु पर्दछ, कति बेला बजाउनु हुँदैन, घन्टी सबै देवी देवतालाई बजाउन हुन्छ कि हुँदैन, घन्टी कति प्रकारका हुन्छन्, कसले बजाउनु हुँदैन, घन्टी कुन धातुको बनाउनु पर्छ, फुटेको भाँचिएको घन्टी बजाउने नियम के छ, घन्टीको प्रतिष्ठा गर्नुपर्छ कि पर्दैन, घन्टी कुन देवताको प्रतीक हो भनेर धेरै प्रश्न पठाउनु भएको छ। घन्टी सम्बन्धी प्रश्नको उत्तरहरू म हजुरहरूलाई छोटो मिठो तरिकाले सबैले बुझ्ने गरेर पस्किने जमर्को गर्दछु। जान्न पर्ने अत्यन्त महत्त्वपूर्ण विषय हो यो। पहिलो प्रश्न उहाँले पठाउनु भएको छ, घन्टी किन बजाइन्छ भनेर। वास्तवमा घन्टी किन बजाइन्छ त भन्दा स्कन्द पुराणको वैष्णव खण्डमा जहाँ भगवान विष्णुले नै घन्टीको महात्म्य बताउनु भएको छ। जुन गरुडमाथि बसेर विष्णु भगवान लक्ष्मीका साथमा सवार गर्नुहुन्छ, गरुडजीका जो दुईटा पंखा छन् नि, हो ती पखेटा नै पखेटाबाट वेदको ध्वनि निस्किन्छ, सामवेदको ध्वनि, हाबु हाबु। सङ्गीत कहाँबाट निस्किन्छ? सामवेदबाट निस्किन्छ। धेरै रागहरू सामवेदमा भेटिन्छन्, यमन राग, भूपाली राग आदि आदि गरेका सङ्गीतज्ञहरूलाई थाहा छ। सङ्गीतमा यस्ता यस्ता रागहरू पनि छन् जुन राग गाएर पानी पार्न पनि सकिन्छ। सङ्गीत त्यस्तो चिज हो। सङ्गीतले संसारका सबै मान्छेलाई आफूतिर केन्द्रित गर्छ। त्यो भगवानलाई पनि त्यो गरुडमा सवारी भएर यात्रा गर्दा वेदको ध्वनिले लट्ठ पार्छ अरे, प्रसन्न पार्छ अरे। हो त्यो वेदको ध्वनिको प्रतीक भनेको गरुडजी हुनुहुन्छ। हो त्यो गरुडजीले त भगवानलाई प्रसन्न पारिरहनु भएको छ। संसारका मान्छेले पनि भगवान कसरी प्रसन्न पार्ने त भनेर गरुडजीलाई दया लागेर श्री गरुडजी नै घन्टीको रूपमा अवतार लिएर आउनुभयो। घन्टी खासमा गरुडजीको स्वरूप हो, भगवान विष्णु सवार गर्ने गरुडजी। त्यही भएर घन्टीमा गरुडजीको चिन्हल हुन्छ। कति राम्रो गरुडजीको चिन्हल भएको घन्टी। घन्टी धेरै प्रकारका हुन्छन्। ती धेरै प्रकारका घन्टीमध्ये गरुड चिन्ह भएको घन्टी चाहिँ अत्यन्त राम्रो उत्तम घन्टीमा मानिन्छ। घन्टी किन बजाइन्छ भन्ने प्रश्नमा चाहिँ घन्टी खासमा घन्टीबाट निक्लिने जो धुन छ त्यो वेदको धुन हो। भगवानको पूजा गर्दाखेरि घन्टी बजाएर गर्नुभयो, जस्तै नारीहरूलाई वेद पढ्ने अधिकार छैन भनेर शास्त्रले भनेपछि मान्नु पर्यो, तर घन्टी बजाएर धूप देखाउनु भयो, घन्टी बजाएर दीप देखाउनु भयो, घन्टी बजाएर नैवेद्य चढाउनु भयो भने केही मन्त्र सन्त्र भन्नु पर्दैन, त्यही घन्टीको धुनले नै वेदको काम गर्छ। मन्त्र बिना पनि पूजा गर्नको लागि सहयोगी चिज हो घन्टी। घन्टी बजाउँदै पूजा गर्नुभयो भने केही नजाने पनि सबै पूजा वेद मन्त्र उच्चारण गरे बराबरकै पूजा भयो भनेर हामीले घन्टी बजाउने गर्छौँ। घन्टी के केमा बजाउनु त भन्दा स्नाने धूपे च नैवेद्ये दीपे वस्त्रे च भूषणे घण्टानाद प्रकुर्वीत तथा नीराजनेपि च। भगवानलाई स्नान गराउँदा, अब स्नान गराउँदा पनि त मन्त्र भन्न पर्यो। सबैलाई हामीलाई पो वेदका मन्त्रहरू थाहा छ, सबैलाई वेदका मन्त्र थाहा छैनन्। सहस्रशीरेखा पुरुष सहस्राक्ष सहस्रपात सभूमि गुङ, वेदका मन्त्र भन्दै भगवानलाई स्नान गराउनुपर्छ, तर सबैले जान्दैनन्। तर घन्टी बजाउँदै गर्नुभयो भने वेदै पाठ गरेर भगवानलाई स्नान गराए बराबर भयो।
नैवेद्य चढाउँदा, धूप देखाउँदा, दीप देखाउँदा, भगवानलाई वस्त्र लगाइदिँदा घण्टानाद गर्नुपर्छ। अब धूप दीप नैवेद्य गर्दाखेरि तपाईँको चाहिँ धूप दीप नैवेद्य गर्दा यसरी घन्टी बजाउनु, यसरी ओम धूपम आग्रापयामी धूपम देखाउँदा, अनि फेरि कपडा भगवानलाई वस्त्र लगाइदिनुहुन्छ, भगवानलाई चन्दन लगाइदिनुहुन्छ भने चाहिँ यसरी नबजाउनु। फेरि एउटा घन्टी बजाउने तरिका यस्तो हुन्छ, त एउटा घन्टी बजाउने तरिका यस्तो खालको हुन्छ। घन्टी पनि बजाउने तरिका छन्। घन्टी बजाएर धूप देखाउनु, दीप देखाउनु, नैवेद्य देखाउनु, आरती गर्नु। आरती गर्दाखेरि के गर्ने गरेको छ? तपाईँले आरती गर्ने गर्दा ओम जय जगदीश हरे प्रभु जय जगदीश हरे गर्नुहुन्छ होला। यो बुढी औँलो ठाडो नपारिकन आरती गर्नु होला। यसरी समातेर बुढी औँलो यसरी देखाएर होइन, बुढी औँलो सकेसम्म यो गरुडजीको चिन्ह भएको यो चिन्हलाई चाहिँ यसरी पारेर सकेसम्म यसरी घन्टी बजाउनु होला। घन्टी बजाउँदा यसरी समातेर गरुडजीलाई पुरै ढाकेर यहाँ भएको जसको प्रतिमा हुनुहुन्छ गरुडजी अथवा शेषजी जसको प्रतिमा हुनुहुन्छ उहाँलाई ढाकेर नगर्नु होला, यसरी समातेर घन्टी बजाउनु होला है। अब दाहिने हातले आरती गर्दा त देब्रे हातले बजाउनु पर्यो, देब्रे हातले बजाउँदा फरक चाहिँ पर्दैन। घन्टी किन बजाइन्छ भन्ने विषयमा चाहिँ यही नै हो, मन्त्रको प्रतीक हो घन्टी। घन्टी बजाउनु भयो भने मन्त्र उच्चारण नगरे पनि काम लाग्छ। कति बेला बजाउनु पर्छ भनेर भन्नुभएको थियो, भनिहाले स्नान गर्दा, धूप देखाउँदा, दीप देखाउँदा, नैवेद्य देखाउँदा बजाउने हो। अनि प्रश्न गर्नुभएको छ कति बेला बजाउनु हुँदैन भन्नुभएको छ। जस्तै शोक परेको घरमा घन्टी बजाउन भएन, रजस्वला भएका बेलामा घन्टी बजाउन भएन, हजुरको देव पूजा गर्ने अधिकारी नभएसम्म घन्टी बजाउन भएन, अनि राति मध्यरातिमा घन्टी बजाउन हुँदैन, प्रातःकालको बेलामा घन्टी बजाउने, मध्याह्न दिउँसो मध्याह्नमा पनि पूजा आदि नपरिकन घन्टी बजाउन हुँदैन। भगवानलाई बन्द गर्नुभएको छ, भगवानको मन्दिरमा पट बन्द भएको छ, भगवानलाई ढोका लगाइएको छ भने त्यति बेला घन्टी बजाउन हुँदैन। जुठो सुतक परेको बेलामा, अब रह्यो विषय 13 दिनभित्रमा चाहिँ जुठो सुतक परेका बेलामा चाहिँ घन्टी बजाउन भएन। त्यसपछि आफ्नै घरको हो मान्ने गर्नुभएको छ, लोकरीतिलाई पनि मान्न पर्छ भन्ने सोच्नुहुन्छ भने नबजाउनु होला, नत्र 13 दिन सकिसकेपछि नित्य नैमित्तिक कर्म गर्नुहुन्छ, पूजा गर्नुहुन्छ भने चाहिँ घन्टी नछोड्नु होला। पूजा चाहिँ गर्ने गरेको छ, घन्टी चाहिँ बजाउने गरेको छैन भन्नुहुन्छ कतिले। घन्टी त तपाईँको पूजाको मन्त्रको काम गरेका कारणले गर्दा घन्टी बजाउनु पर्छ। अनि घन्टी कति प्रकारका हुन्छन् भन्नुभएको छ। घन्टी धेरै प्रकारका छन्, विशेष गरेर 4 प्रकारका घन्टी मानिन्छन्, तर घन्टी धेरै प्रकारका छन्। एउटा हुन्छ डोर घन्टी। डोर भनेको ढोकाको घन्टी। पहिला पहिला अहिले जस्तो स्विच दबाएर सङ्केत गर्ने चलन थिएन, ढोकामा एउटा घन्टी हुन्थ्यो, टिन टिन पारेपछि भित्रका बाहिर निस्किन्थे। एउटा हुन्छ जनावरलाई घाँटीमा बाँधिने घन्टी, हैन। अर्को हुन्छ तपाईँको चाहिँ सङ्केत गर्ने घन्टी, कुनै चाहिँ क्षेत्रमा टङ टङ आवाज गरेर समय घन्टा 11 बजे 11 चोटि, 12 बजे 12 चोटि घन्टा बजाएर समय सूचक गर्ने घन्टी हुन्छन्, सूचक घन्टी भन्ने हुन्छ। अर्को हुन्छ विद्यालयको घन्टी, हैन। यस्ता घन्टी धेरै प्रकारका छन्, तर नित्य नैमित्तिक कर्ममा हामीले घरमा पूजा गर्ने घन्टीलाई चाहिँ कस्तो हुनुपर्छ? घन्टी धेरै प्रकारका छन्, तर घरमा पूजा गर्ने, देवालयमा पूजा गर्ने घन्टी चाहिँ तपाईँको यस्तो हुनुपर्छ, कमसेकम एक बित्ताको चाहिँ होस्, एक बित्ताभन्दा छोटो नहोस् भन्छ। यो अलि छोटो भयो, एक बित्ताको होस् घन्टी, एक बित्ताभन्दा धेरै माथि पनि नहोस्, एक बित्ताभन्दा धेरै तल नहोस्, ठ्याक्क एक बित्ताको घन्टी होस् है। घन्टीको यो डन्ठी लामो होस्। घरमा पूजा गर्ने घन्टी चाहिँ यस्तो हुनुपर्छ। अर्को एक खालको घन्टी हुन्छ जो माथि डन्ठी नभएको, कुनै भगवानको चिन्ह नभएको घन्टी चाहिँ शुभ मानिँदैन। सकेसम्म यहाँ चाहिँ गरुडजीको चिन्ह भएको, गरुडजी हात जोडेर बसेको घन्टी राम्रो हो। अब पाइँदैन भने अन्य कुनै गणेशजी हुनुहुन्छ भने पनि, शेषजी हुनुहुन्छ भने पनि, अन्य देवी देवता छन् भने पनि शुभै मानिन्छ। तर अति उत्तम चाहिँ गरुडजी भएको घन्टी बजारमा किन्न पनि पाइन्छ, नभए अर्डर गरेर श्रद्धा भएका व्यक्तिहरूले त घन्टी बनाउने ठाउँमा गरुडजी नै राखेर, नमस्कार गरेको गरुडजी नै राखेर घन्टी बजाउन सक्नुहुन्छ।
अनि घन्टी कुन धातुको हुनपर्छ भनेर उहाँले प्रश्न गर्नुभएको छ। घन्टी सकेसम्म सुनको राम्रो भनेको छ, स्वर्ण घन्टी। अब सुनको बनाउन नसके चाँदीको घन्टी, चाँदीको घन्टी पनि राम्रो, अनि त्यो पनि नसके पितलको घन्टी। तर घन्टी राम्रो चाहिँ अष्टधातुको, 8वटा धातु तपाईँको सुन, चाँदी, पितल, तामा आदि सबै गरेर 8 प्रकारका फलाम आदि गरेका धातुहरू मिलाएर 8वटा धातुले बनेको घन्टी अलि महँगो चाहिँ हुन्छ, तर 8वटा धातुले बनेको घन्टी चाहिँ अति राम्रो हुन्छ। घन्टीको धुनले नै थाहा हुन्छ। जस्तै यो घन्टी तपाईँले देख्नुभयो भने पुरा पितलको मात्रै घन्टी भएको भएर यो घन्टीको आवाज छुट्टै छ। अनि यो घन्टीमा चाहिँ अलि अरू धातु पनि मिसिएको भएर यो घन्टीको आवाज छुट्टै छ। ल हेर्नु, यो घन्टीको आवाज छुट्टै छ, यो घन्टीको आवाज छुट्टै छ। कुन कुन घन्टीको आवाज अलि राम्रो त भन्दा यो घन्टीको आवाज अलि राम्रो, यो घन्टीको भन्दा यो अलि तिखो छ। यो घन्टी अलि चाहिँ तपाईँको चाहिँ बेस भनेको यसलो मोटो आवाजको छ। घन्टी पनि राम्रोसँग, अझ घन्टी त के भनेको छ भन्दाखेरि एकचोटि टन्न पार्दाखेरि 7 सेकेन्डसम्म घन्टीको धुन गुन्जिरहोस्, ओम जस्तो आवाज आओस्। तर हामीले जस्तो पाए त्यस्तै घन्टीले बजाउने गरेका छौँ। घन्टीको खास कारण के हो त घन्टो बजाउनुको त भन्दा बाहिर भड्किएको मन त्यो घन्टीको आवाजले खिचोस्। नजानी त्यो तरिकाले घन्टीको आवाज भनेको त वेदको ध्वनि हो। घन्टीको आवाज चाहिँ मनलाई एकदम बाहिर दुनियाँ शब्दमा, दुनियाँ चाहिँ चक्करमा घुमेको मन त्यो घन्टीको धुनमा आएर टक्क रोकियोस् भनेर चाहिँ यो घन्टी बजाउने हो खासमा है। उहाँले अनि फुटेको भाँचिएको घन्टी के गर्ने भनेर भन्नुभएको छ। अब खासमा कस्तो हुन्छ भन्दा तपाईँको घन्टीको प्राय समस्या यहाँभित्रपट्टिको यो हुन्छ नि, यो भुन्टी, यो भुन्टी चुड्ने चलन छ। भुन्टी चुड्छ अनि डोरीसोरी बाँधेर, मैले तपाईँहरूलाई जानकारी गराउन पनि डोरीसोरी बाँधेर पनि यहाँ बजाउने गर्नुहुन्छ। यसरी डोरी बाँधेर बजाउँदा फरक चाहिँ पर्दैन। सकेसम्म बलियो भुन्टी नचुडिने घन्टी गर्नुहोला। र पनि तपाईँको यो यहाँ धागो बाँधे पनि घन्टीको दोकानमा चाहिँ तारै बाँधेको हुन्छ, यसले फरक पर्दैन है। यो घन्टीलाई केहीले बाँधेर बजाउँदा पनि फरक चाहिँ पर्दैन। घन्टीको खासमा यो भाग चाहिँ भाँचिन भएन, यो भाग चाहिँ फुट्न भएन, टुट्न भएन। घन्टीमा सकेसम्म यसले केही फरक पार्दैन। घन्टी भाँचिएको, यही भाँचिएको छ, फुटेको छ भने चाहिँ नबजाउनु होला, त्यसलाई क्यान्सल गरिहाल्नु होला। कसै कसै खसेर चर्केको हुन्छ र पनि ठ्याङ्ग्र्याङ ठ्याङ्ग्र्याङ पारेर बजाइरहनु भएको छ, त्यो चाहिँ हुँदैन। अनि रह्यो कुरा घन्टीलाई बजारबाट किनेर लिएर आउनुभयो भने घन्टीको प्रतिष्ठा गर्नुपर्छ। कुनै देवालयहरूमा गएर ब्राह्मण देवताहरूलाई, पण्डितजीहरूलाई मेरो घरको घन्टी फुट्यो, नयाँ घन्टी किनेर लिएर आएको, कृपया यो घन्टीलाई यो पूजा गरेर प्रतिष्ठा गरेर घन्टीमा घन्टीका जो देवता हुन् तिनलाई बोलाइदिनुहोस् न भनेर विधिपूर्वक घन्टीको प्रतिष्ठा गर्नुपर्छ। प्रतिष्ठा नगरिकन बजाएको त फलाम बजाए बराबर, स्कुलको घन्टी बजाए बराबरै हुन्छ। यो गरुडजीको प्रतीक हो भनेर चाहिँ घन्टीको प्रतिष्ठा गर्नुपर्छ। प्रतिष्ठा गरेको घन्टी राम्रो मानिन्छ है। त्यसै बजाउनु त भएको होला, तर प्रतिष्ठा गरेको घन्टीले चाहिँ तपाईँको गरुडजीको प्रतीक लिन्छ। अनि त्यसपछि उहाँले प्रश्न गर्नुभएको छ, घन्टी कुन देवताको प्रतीक हो भन्नुभएको छ। घन्टी गरुड देवताको प्रतीक हो है। अनि अन्य देवताको भए फरक पर्छ कि पर्दैन भन्नुभएको छ। उहाँले यो टुप्पोमा अन्य देवता गरुडजी हुन्छन्, कसैले गणेशजी राख्छन्, के राख्छन् होइन, फरक चाहिँ पर्दैन। शुभ चाहिँ गरुडजी भएकै राम्रो, अरू देवताले अशुभ त गर्नुहुन्न होइन, केही न केही चिन्ह राखिदिन्छन् घन्टी बजाउनेवालाले, तर गरुडै राखिदिएको राम्रो। अर्डर दियो भने गरुड राखेर पनि बनाउँछन्। हामीहरूसँग गरुड भएका घन्टी पनि हुनुहुन्छ, मन्दिरमा भएको भएर मैले हजुरहरूलाई अहिले यो देखाउन मात्रै प्रयोगमा लिएको छु। अनि त्यसपछि गएर देब्रे हातले बजाउँदा दोष लाग्छ कि लाग्दैन भन्नुभएको छ। अब दाहिने हातले आरती गर्दा देब्रे हातले त बजाउनै पर्यो, देब्रे हातले बजाउँदा दोष चाहिँ लाग्दैन होइन। तर घन्टी मात्रै बजाउन परेको छ, उहाँले आरती गरिरहनु भएको छ, तपाईँले घन्टी बजाइदिन परेको खण्डमा चाहिँ दाहिने हातले बजाउने, सकेसम्म मुठी पारेर नबजाउने, यसरी घन्टीको डन्ठी समातेर बजाउने। यो या त गरुडजीको चिन्ह, भगवानको भएको चिन्ह आफूतिर फर्काउने या भक्ततिर फर्काएर बजाउने, यसरी चाहिँ बजाइदिनु होला। यसै गरी बिना घन्टी पूजा गर्दा केही फरक पर्छ कि पर्दैन भन्नुभएको छ।
घण्टी बिना चाहिँ पूजा नगर्नु होला। मैले भनिहालेँ नि, लाटो भएर पूजा गर्नुभन्दा घण्टी बजाइदिनु भयो भने त मन्त्रयुक्त भयो नि त। अरू केही नसके पनि हाम्रा लागि दया गरेर भगवान्ले घण्टी मात्रै बजायो भने पनि घण्टीबाट वेदको ध्वनि निस्किन्छ, त्यो पूजा मलाई वेदले उच्चारण गरेर गरे बराबरको हुन्छ भन्नुभएको छ। घण्टी चाहिँ बजाउनु होला, सानो भए पनि घण्टी चाहिँ राख्नु होला, धेरै पर्दैन। हामीहरूसँग झोला 4-4 हजारका 5-5 हजारका छन्, मोबाइल 20-20 हजारका छन्, मोबाइल 20-20 हजारका छन्। सानो घन्टी 100, 200, 400 मा आइहाल्छ। घन्टी चाहिँ राख्नु होला। सानो भगवान भए पनि कोठामा भित्तामा राखेर पूजा गर्नुहुन्छ भने पनि घन्टी चाहिँ बजाएर पूजा गर्नुहोला। रह्यो कुरा यहाँ गरुडजीको प्रतीक हो भने मैले सुनेको छु गरुडजीको प्रतीक हुनुहुन्छ। अब गरुडजी वेदको स्वरूप भएको भएर भगवान प्रसन्न हुने, विष्णु भगवान प्रसन्न हुनुहुँदो रहेछ। त्यसो भए शिव मन्दिरमा त के गर्ने त भन्नुभएको छ। वेदले त शिवजी पनि त खुसी हुनुहुन्छ नि। सबै देवता घन्टी यो देवताको भनेर चाहिँ विभेद गर्न हुँदैन। घन्टी सबैलाई हो, सबैलाई वेद प्रिय छ हो। घन्टी तपाईँको चाहिँ भूत प्रेत पिशाच आदिमा चाहिँ घन्टी प्रयोग हुँदैन, तिनलाई वेदले काम गर्दैन हैन। घन्टी त खासमा के को लागि हो? आगमार्थं तु देवानाम गमनार्थं तु राक्षसाम भनेको छ। देवताहरूलाई बोलाउनको लागि, राक्षसहरूलाई पठाउनको लागि। घन्टी त किन हो त भन्दा सङ्केत हो कि एउटा, जहाँ पनि एउटा सङ्केत हुन्छ। हेर्नुहोस्, हेटौँडामा एकजना एउटा यस्तो मान्छे छ जसले कागको आवाज निकालेर कहाँ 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 गरेर हजारौँ काग जम्मा गरिदिन्छन्। एउटा एउटा चराहरूको सङ्केत हुन्छ। कमिलालाई तपाईँको बादलको अलि गड्याङ गुडुङको आवाज सुने भने कमिलाहरू एकत्र हुन्छन्। सबैले एउटा एउटा धुन, एउटा एउटा चाहिँ तपाईँको चाहिँ टोन बनाएर राखेका छन्, धुन बनाएर राखेका छन्। त्यो धुनले आकर्षित गर्छ। गाई गोरुलाई पनि बाँ बाँ गर्ने एउटा धुनले समात्छ। देवताहरूलाई चाहिँ यो घन्टीको धुनले समात्छ। देवताहरूलाई एकत्रित गरिदिन्छ। जहाँ जहाँ छन् ती देवताहरू आउँछन्। अझ शास्त्रले के भनेको छ भन्दा पूजा गर्दा घन्टी बजाएर पूजा गर्नुभयो भने त्यति बेला यो धरतीमा जहाँ जहाँ मन्दिरहरू छन्, जहाँ जहाँ पुण्यमय तीर्थहरू छन्, त्यहाँ भएका देव कार्यहरू सबैको पुण्य थोरै थोरै आफूलाई भागमा पर्छ भनेर पनि भनेको छ। घन्टी बजाएर त्यस्तो कर्म गर्दाखेरि विष्णु मन्दिर, देवी मन्दिर, दुर्गा मन्दिर भनेर घन्टीको विभेद चाहिँ छैन हो। डमरुको विषयमा चाहिँ शिवजीले हातमा लिने यन्त्र, शिवजीले हातमा लिने बाजा डमरु चाहिँ शिवजीको मन्दिरमा बजाउने तर विष्णुको मन्दिरमा नबजाउने चलन छ। तर घन्टीको विषयमा चाहिँ त्यस्तो छैन। अब रह्यो वैज्ञानिक कारण के त भन्नुभएको छ। अब वैज्ञानिक कारण हाम्रो हिन्दू धर्ममा भएका जति पनि कर्महरू छन् ती सबै वैज्ञानिक कारणै हुन्, बिना वैज्ञानिक कारण हुँदै हुँदैनन्। योग ज्ञानम तथा सांख्यम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वं जनार्दनातरे। हामीले गरेको धर्म कर्ममा त योग, ज्ञान, विज्ञान सबै कुरा समेटिएको छ। खासमा यो घन्टी चाहिँ के हो त भन्दा सेनिटाइजरको काम गर्छ। कुनै पनि मन्दिरमा जानुभयो भने पहिला घन्टी बजाएर भित्र छिर्छौँ नि, घन्टी डङ डङ घन्टी बजाउने बित्तिकै हाम्रो शरीरमा भएका कीटाणुहरू, साना साना रोगसँग लड्ने जो क्षमता घन्टीको धुनबाट निस्किन्छ। त्यही भएर घन्टी बजाउँदाखेरि कोरोना जस्ता तपाईँका मसिना मसिना कीटाणुहरू घन्टीको त्यो नादबाट, नाद जुन डङ ओम गरेर आउँछ नि, ओम गरेर हो, त्यो धुनले सबै आफूलाई हामीले हिन्दू धर्ममा गरेका गहत खानी भन्छौँ, हामी पञ्चगव्य खानी भन्छौँ, ती सबै हाम्रो लागि एन्टिबायोटिकको काम हो। पूजामा बस्दा शरीर निरोगी होस् भनेर घन्टी पनि हामीलाई निरोगी गराउनेवाला, आफ्नो क्षेत्रमै भएका ब्याक्टेरियाहरूलाई मार्ने काम गर्छ, एउटा सेनिटाइजरको काम गर्छ घन्टीले। शरीरमा भएका दूषित कीटाणुहरू सबै मर्छन् एकचोटि घन्टी बजाउँदाखेरि। घन्टीको वैज्ञानिक कारण धेरै छन्। ओमको उच्चारण हुन्छ अनि मनको विकृतिलाई, भित्र भएको चाहिँ एक प्रकारको चाहिँ अशान्तलाई एकतिर केन्द्रित गरिदिन्छ घन्टीले। संसारमा 90% व्यक्तिलाई घन्टीको धुनले आफूतिर खिच्छ, शान्ति दिन्छ।
केही 10% छन् जसलाई घन्टीको आवाज सुन्ने बित्तिकै कान थुनेर भागम भागम हुन्छ। त्यो घन्टीसँग त्यो दिमागको एउटा खालको यस्तो तार छ जसले घन्टी सुन्ने बित्तिकै एकदमै चाहिँ टाउको दुख्छ, पर पर भाग्छन्। ती 10% मात्रै छन्। ती एक प्रकारका दिमागका रोगीहरूलाई चाहिँ त्यस्तो हुन्छ, नत्र घन्टीले कसैलाई पनि असर गर्दैन। वैज्ञानिकै वैज्ञानिक कारण छ। घन्टी मन्दिरहरूमा जाँदाखेरि चाहिँ प्राय घन्टी बजाउने चलन छ। भित्र छिर्दा घन्टी बजाउने, बाहिर निस्किँदा चाहिँ घन्टी बजाएर ननिस्किने। कतिले के गर्नुहुन्छ, भित्र जाने बेलामा चाहिँ मन्दिरको सिँढीमा ढोक गरेर घन्टी बजाएर भित्र जानुहुन्छ, दर्शन गर्नुहुन्छ, परिक्रमा गर्नुहुन्छ। फर्किने बेलामा पनि ड्वाङ ड्वाङ बजाएर फर्किनुहुन्छ। फर्किने बेलामा चाहिँ नबजाउनु होला, जाने बेलामा बजाउने, फर्किने बेलामा चाहिँ भगवान्लाई पीठ नदेखाइकन, पछाडिपट्टिको ढाड नदेखाइकन उल्टो फर्किने मन्दिरबाट नमस्कार गरेर फर्किने गर्नुहोला। घन्टी सम्बन्धी धेरै अब विषयहरू छन्। छोटो छोटकरीमा हजुरहरूलाई घन्टी किन बजाइन्छ, कति बेला बजाइन्छ, घन्टीको महत्त्व के हो, घन्टी नबजाइकन पूजा हुन्छ कि हुँदैन आदि विषय उहाँ हाम्रो काठमाडौँ निवासी भक्तले प्रश्न गर्नुभएको हुँदा सबैको लागि उपयोगी हुने यो विषयलाई हजुरहरूलाई स्पष्ट पार्न चाहे। यिनै विषयका साथमा सकेसम्म गरुड घन्टी घरमा राखेर भगवानको सेवा गर्नुहोला। गरुडजी फेरि त्यो घन्टीलाई पनि प्रत्येक दिन घरमा राखेर पूजा गर्नुहोला नि। फेरि बिहान पूजा स्थानमा गइसकेपछि घन्टीलाई पनि फुल अक्षता चन्दन दिएर पूजा गर्ने। बिना आसन घन्टी राख्नुहुन्न, खाली भुइँमा घन्टी कहिले पनि राख्नुहुन्न। सानो पातै भए पनि, एउटा पातैमा भए पनि घन्टीलाई आसन दिएर राख्नुहोला। घन्टी एउटा देवता हुन्। शङ्ख घण्टको पूजा गर्ने भन्छन् नि, शङ्खको पूजा गर्ने, घण्टको पूजा गर्ने देवताको स्वरूपमा मानेर पूजा गर्नुपर्छ। यसरी घन्टीको आराधना गर्नुभयो, घन्टीको सम्मान गर्नुभयो भने भगवान पनि प्रसन्न हुनुहुन्छ। जसले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई अब असोज महिनाको 6 गतेबाट एक महिनासम्म चल्ने, झन्डै झन्डै एक महिना अहिलेसम्म हामीले एक महिनाको तयारी गरिएको छ। अबको 49 दिन श्रीमद्भागवतको कथा प्रत्येक दिन बिहान आरामले स्पष्ट बुझिने गरेर सरल भाषामा हजुरहरूलाई श्रवण गराउँदैछु। धेरै भक्तहरू कर्ताको रूपमा उहाँहरूले जोडिसक्नु भएको छ, नाम लेखाइसक्नु भएको छ। यदि हजुरहरू पनि इच्छुक हुनुहुन्छ भने स्क्रिनमा दिएको नम्बरमा फोन गरिहाल्नुहोला र त्यो भागवतमा कर्ता बनिहाल्नुहोला। किन भन्दा 16 श्राद्धको बेला पितृहरूको सम्झनामा यो भागवतको आयोजना गरिएको हो। हजुरहरूको पितृको नाम पारेर हामीले तर्पण गर्ने, श्राद्ध आदि गराइदिने र भागवत पितृको कलश स्थापना गरेर भागवत सुनाउने कार्यक्रम गरिरहेका छौँ। हजुरहरूलाई यो भागवतमा सहभागी हुनको लागि निमन्त्रण पनि छ, निवेदन पनि छ। सानो रकमको हामीले योजना गरेका छौँ। जसलाई सुन्न इच्छा भएर सम्पर्कमा हुनुहुन्थ्यो उहाँहरूले पनि फेरि सम्पर्क गरेर एकचोटि नाम यदि लेखाउन छुट्नु भएको छ भने नाम लेखाउनु होला भन्दै आजको प्रसङ्गबाट विश्राम। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।